रवि बालेन डीपी स्वर्णिम सरकार बनाउने गृह कार्यमा जुटे। रवि विरुद्धको मुद्दामा सर्वोच्च अदालतले दिएको आदेशको पूर्ण पाठ यस्तो छ। रविको भाषणले आत्तिएका गगनले एकाएक दिए राजीनामा। गगन भन्छन् समय कम थियो त्यसैले हारियो, जनता भन्छन् रवि लामिछानेलाई खेदेको परिणाम हो।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
गगनलाई दिँदैछन् विश्वले साथ। राजीनामाको मिडिया ट्रायलदेखि शेरबहादुर देउवाको घरमा डढेको पैसासम्म।
त्यो घरमा भएको जे विवरण हो, या त घरमुलीले घरबेटीले त्यसलाई स्पष्ट गर्ने हो।
भनिन्छ दुःखमा नआत्तिने अनि सुखमा नमात्तिने व्यक्ति महान हुन्छ। जेलमा बस्दा रवि लामिछानेको अनुहारमा मुस्कान अनि आँखामा आत्मविश्वास देखिन्थ्यो भने 182 सिट ल्याएर सम्बोधन गर्दा कुनै उत्तेजना देखिएन।
कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा।
अब हेर्दै जाउँ गगन थापाको राजीनामा पत्रले गगनलाई सिद्ध्याउँछ कि सफल बनाउँछ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। सर्वप्रथम आज रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीको जुन निर्णय थियो त्यसको विरुद्ध परेको जुन रिट थियो त्यो रिटमा 3 दिन अथवा 4 दिन चाहिँ निरन्तर बहस भइसकेपछि आज सर्वोच्च अदालतले एउटा आदेश गरेको छ। त्यो आदेशको पूर्णपाठ हामी पढेर सुनाउनेछौँ, तपाईँहरूलाई स्क्रिनमा देखाउँदैछौँ। सर्वोच्च अदालत संयुक्त इजलास, माननीय न्यायाधीश श्री सारङ्गा सुवेदी, माननीय न्यायाधीश श्री सुनिल कुमार पोखरेल। आदेश युवराज पौडेल डट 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 1 निवेदक, श्री महान्यायाधिवक्ताको कार्यालय रामशाह पथ काठमाडौँ समेत डट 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 1 प्रस्तावक। विषय उत्प्रेषण। यसमा लिखित जवाब बेहोराबाट माताहातका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी भएको मिति 2082-09-30 को आदेशमा मिति 2082-10-2 मा रोटी सच्याई विचाराधीन मुद्दाका सबै प्रतिवादीहरू उप दायर भएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधतर्फको अभियोग संशोधन गर्ने गरी निकास दिइएको भनी जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफको प्रकरण नम्बर खमा उल्लेख भएकोमा सो बेहोरा महान्यायाधिवक्ताको लिखित जवाफ साथ पेश भएको नदेखिँदा सो रोटी सच्याइको भनिएको मिति 2082-10-2 को टिप्पणी आदेशको प्रतिलिपि र सोसँग सम्बद्ध अन्य प्रमाण भए सो समेत पत्यथी महान्यायाधिवक्ताको कार्यालयबाट झिकाई यस अदालतबाट मिति 2082-11-27 मा भएको आदेश बमोजिम हुने गरी मिति 2082-12-9-2 मा हेर्न नमिल्ने माननीय न्यायाधीश रहित इजलास समक्ष लगाउका मुद्दा समेत साथै राखी नियम अनुसार पेश गर्नु। न्यायाधीश इति सम्वत 2082 साल चैत्र 5 गते रोज 5 शुभम। भनिन्छ दुःखमा जो आत्तिँदैन अनि सुखमा जो मात्तिँदैन उसैले जीवनमा अन्ततगत्व सफलता हात पार्दछ र उसैले संसार पनि जित्दछ। प्रसङ्ग रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्बोधन अनि त्यसको चौतर्फी प्रशंसै प्रशंसा। रवि लामिछाने हिजो जेलमा बस्दा पनि आत्तिएनन् र अहिले 182 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्दा पनि उनी मातिएका छैनन्। प्रसङ्ग जोड्न चाहन्छौँ हामी नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा। गगन कुमार थापाले अहिले जसरी राजीनामा दिए भन्ने यत्र तत्र जुन चर्चा परिचर्चा रहेको छ, यसभित्रका केही अन्तर्यहरू आज हामी केलाउन चाहन्छौँ। गगन कुमार थापाले राजीनामा दिनुपर्ने अवस्था किन सृजना भयो र अहिले गगन कुमार थापाका समर्थकहरू भन्दैछन् गगनजीले राजीनामा दिनु अहिलेको सोल्युसन होइन, यसलाई कसरी लिने? केही दिन अघि आउँछ उपसभापति कङ्ग्रेसका विश्वप्रकाश शर्मा र सभापति गगन कुमार थापाको बीचमा नयाँ बानेश्वरमा 1 to 1 meeting भयो। गगन थापाले नैतिक जिम्मेवारी लिनुभयो र राजीनामा गर्छु उपसभापतिज्यू भन्नुभयो।
तर उपसभापति विश्वप्रकाश शर्माले भने होइन होइन सभापतिज्यू तपाईँ राजीनामा नगर्नुहोस् भनेर थमथमाए। त्यो न्युज आउँछ। अनि एकाएक जब रवि लामिछानेको सम्बोधन दिउँसो 1:30 बजेदेखि 2 बजे हाराहारीमा 35 मिनटको अराउन्ड त्यो सम्बोधन जसरी एकपछि अर्को गर्दै बेलुकीसम्म यसरी भाइरल हुन्छ, यसरी जताततै त्यसको प्रशंसा चर्चा जसरी देश र विदेशमा हुन थाल्छ, अनि एकाएक गगन कुमार थापाको राजीनामा किन आयो? जुन बेला विश्वप्रकाश शर्मा र गगन कुमार थापाको बीचमा भेट भएको थियो, गगन थापाले त्यो राजीनामा त्यस बेला किन दिएनन् जब रवि लामिछानेको सम्बोधनको चर्चा र प्रशंसा विश्व जगतमा भएपछि अनि गगन थापाजीले किन राजीनामा दिनुभयो? राजीनामा दिनुभयो अघिल्लो दिन राति अथवा बेलुकी अघिल्लो दिन, अनि त्यसको समाचार आउँछ भोलिपल्ट बिहान, अनि सामाजिक सञ्जाल रङ्गिन थाल्छ। आखिर किन? र नेपाली कङ्ग्रेसको यो खालको अवस्था किन आयो? अहिले पनि गगन थापा समूह के भन्दैछन् भने हामीसँग असाध्यै समय थोरै थियो, त्यस कारणले गर्दा मात्र हामी प्रत्यक्षमा 18 सिट जित्यौँ, समानुपातिकमा 20 सिट हात पर्यो। मात्रै समयको ड्युरेसन, टाइम ड्युरेसनलाई उनीहरूले फोकस गरेका छन्, तर यथार्थ त्योभन्दा केही पृथक छ जति हामी विभिन्न जिल्लाहरू घुमेका छौँ। कङ्ग्रेस आज यो हालतमा किन पुग्यो? पहिलो पार्टीको 182 सिट अनि दोस्रो लार्जेस्ट पार्टीको जम्मा 38 सिट, किन यो हालतमा पुग्यो? यसको वास्तविकता अझै पनि नेपाली कङ्ग्रेसका नेतृत्वले बुझ्न नसकेको आभास यति बेला भएको छ। त्यति मात्र होइन, केन्द्रीय समितिको बैठक शुक्रबार छ, त्यसमा गगन थापाजीको राजीनामा पत्रको बारेमा स्वीकार गर्ने अथवा त्यो राजीनामा पत्रलाई स्वीकृति दिने अथवा नदिने भन्ने विषयमा फेरि केन्द्रीय समितिमा चर्चा हुन्छ रे, त्यो पनि न्युज आइरहेको छ। हो, त्यसैले आजको हेडलाइन विशेषमा हामीले सफा सम्बोधन, रवि लामिछानेको स्वच्छ सफा सम्बोधन, सबैको मन जित्ने सम्बोधन अनि गगन कुमार थापाको राजीनामा, दूषित राजीनामा, यस कारणले हामीले आजको हेडलाइन विशेषमा प्रसङ्ग जोडिरहेका छौँ। अब हामी घटनाक्रमसँग क्रमैसँग गएर यहाँहरू समक्ष छोटो मिठो ढङ्गबाट हामी विश्लेषण गर्न चाहन्छौँ। स्मरण गरौँ, गगन थापाले राजीनामा दिए अथवा दिन खोजे, उपसभापति विश्वप्रकाश शर्माले त्यसलाई रोके। यो समाचार त आएकै थियो। त्यसबेला त्यो राजीनामा दिन गगन कुमार थापाले खोज्दा खोज्दै विश्वप्रकाशजीको कारणले गर्दा त्यो रोकियो भन्ने एउटा म्यासेज दिइन्छ सञ्चार माध्यमबाट अनि सामाजिक सञ्जालबाट यो मेसेज दिइन्छ। त्यसपछि त्यो राजीनामाको विषयहरू हराउन थाल्छ। विशेष गरी शेरबहादुर देउवा पक्षधरहरूले भन्न थाल्छन्। हामी स्मरण गरौँ, हामीसँग पनि त्यो भिडियो छ, प्रसारण पनि हामीले गरेका छौँ। जस्तो कि राष्ट्रिय सभाका कृष्ण प्रसाद सिटौला, जितजङ बस्नेतहरूले गगन कुमार थापाले सभापतिबाट राजीनामा गर्नुपर्छ भनेर बोलिरहन्छन्। तर गगन कुमार थापाजीको साइडबाट राजीनामाको विषय त्यसै हराएर जान्छ। स्मरणको लागि कृष्ण प्रसाद सिटौला र जितजङ बस्नेतले बोलेको यो सुनौ, राजीनामा आएको।
राजीनामा दिने नदिने, मिडिया ट्रायल गर्ने नगर्ने भनेर त अब त्यो व्यक्तिगत हिसाबको हो। अब मलाई दिनुहुन्छ, मलाई लाग्छ उहाँले राजीनामा दिनुहुन्न, उहाँले मिडिया ट्रायल गरिरहनु भएको छ। विशेष महाधिवेशन विशेष महाधिवेशनको कारणले एकता हुन सकेन, त्यो एउटा हार बेहोर्नु पर्यो।
विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि। अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यसलाई छिटै टुङ्ग्याओस् हामी त्यति चाहन्छौँ।
अहिले पनि मान्न तयार हुनु।
सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई छिटै टुङ्ग्याइदिए हुन्थ्यो, त्यति मात्रै हाम्रो रिक्वेस्ट छ। कसरी टुङ्ग्याउनु चाहिँ हेर्न बाँकी छ नि त।
राष्ट्रिय सभाका नेपाली कङ्ग्रेसका माननीय सांसद जितजङ बस्नेत अनि त्यस्तै गरिकन कृष्ण सिटौलाले गगन कुमार थापाको राजीनामा मागेको यो प्रसङ्ग हेरिहाल्नुभयो। यो कहिले यसरी यो खालको आवाजहरू उठ्न थाल्यो भने जब समाचारमा आए गगन थापाको राजीनामा रोके विश्वप्रकाशले, विश्वप्रकाश किन रोक्न चाहन्छन् गगनको राजीनामा जस्ता समाचारहरू आउन थालेपछि एक किसिमको यो मिडिया ट्रायल जस्तो देखिएको थियो। अब दुईजनाको संवाद कसैले सुन्ने कुरा पनि भएन। विश्वप्रकाश शर्मा र गगन कुमार थापाको बीचमा जसरी एउटा नैतिकताको प्रश्नहरू बाहिर उठिरहेको थियो, त्यो नैतिकताको प्रश्नलाई फेस सेभिङ भन्ने जुन एउटा राजनीतिमा हुन्छ, यति भनिदिएपछि कम्तीमा पनि सेम्फेती पाउन सकिन्छ भनेर एउटा फेस सेभिङ गर्ने हेतुका साथ आएको थियो कि भन्ने त्यो खालको अवस्था अथवा त्यो खालको आशंका यी घटनाहरूले दिन थाल्छन्। त्यस पश्चात यो खालको राजीनामा पनि मागिन्छ। अब यो घटना अब यहाँ सकियो। अब हामी जाउँ चैत्र 4 गते। चैत्र 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना माननीय सांसदहरूलाई जुन एउटा अभिमुखीकरण कार्यक्रमको आयोजना गरियो, त्यसको समापन थियो, क्लोज क्याम्प थियो, त्यही होटलमै बसाइएको थियो, त्यहीँनिर सबै कार्यक्रमहरू उनीहरूलाई तालिम पनि एउटा ओरिएन्टेसन पनि दिइएको थियो, योगाहरू गराइयो, यो तपाईँहरूलाई जानकारी नै छ। तर जब रवि लामिछानेले 1:30 बजीदेखि 1:30देखि 2 to 5 या 2:10 भनौँ न, 1:30देखि 2:05 10 यही आसपासमा 35 मिनट रवि लामिछानेका जुन सम्बोधन आए, यति गजबका सम्बोधन आए भनेर यसरी प्रशंसा हुन थाल्यो। रवि लामिछानेको हाइट माथि गयो। यतिसम्म भने सामाजिक सञ्जालमा मानौँ, किनभने त्यो सम्बोधन रवि लामिछानेको पहिलो सम्बोधन थियो। 182 ठाउँमा सिट, 182वटा सिट सांसदको, सङ्घीय सांसदको राष्ट्रिय स्वतन्त्र पार्टीले जितिसकेपछिको पहिलो सम्बोधन थियो त्यो क्लोजिङ सेरोमनीमा रवि लामिछानेले बोलेको। धेरैलाई प्रतीक्षा थियो रवि लामिछानेले के बोल्छन्, यिनले यत्रो विघ्न सिट ल्याएपछि बडा अहमताका साथ बोल्नेछन्, अहङ्कारका साथ बोल्नेछन्, घमण्डताका साथ बोल्नेछन् र अरूलाई डोमिनेट गर्नेछन्, अरूलाई होच्याउनेछन्। तर त्यो केही पनि देखिएन। यति मच्योर, यति परिपक्व, यति शालीन, कुनै उत्तेजना छैन, दङ्गदास भए। विश्वभरि रहेका नेपालीहरूले जति पनि रवि लामिछानेको 4 गतेको, चैत्र 4 गतेको सम्बोधन सुने, छक्कै परे। रास्वपा अनि रास्वपाका कार्यकर्ता, रवि लामिछानेका समर्थक त छक्क परे परे, विपक्षी अथवा पुराना दलका पनि कतिपय नेता अनि कार्यकर्ताहरूले प्रशंसा गर्न थाले मुक्त कण्ठले, हो यो चाहिँ गजब भयो। कतिपयले त यतिसम्म भने कङ्ग्रेस एमालेकै नेताहरूले रवि लामिछानेको सम्बोधन कहिले मन पर्दैन थियो मलाई, हिजोको सम्बोधन त गजबै थियो भनेर आज पनि त्यो खालको स्ट्याटसहरू सामाजिक सञ्जालमा लेखिरहेका छन्। अर्थात् रवि लामिछानेको हाइट वात्तै बढ्यो, अझ बढी माथि गयो भनेको प्रतिपक्षीहरूले समेत वाही वाही गर्न थाले रवि लामिछानेको त्यो सम्बोधन सुनेर। अनि कल्पना गर्न थाले, यदि आज नेकपा एमालेको यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमा 182 सिट आउँथ्यो भने र त्यो सिट 182 ठाउँमा जितिसकेपछिको पहिलो सम्बोधन त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको हुन्थ्यो भने काल्पनिक कुरा मान्छेहरू गर्न थाले, के बोल्दैन थियो होला, के पो भन्दैन थियो होलान्, ओहो झस्किन थाले अब एकाएक। त्यस्तै गरी नेपाली कङ्ग्रेसले 182 स्थानमा जितेपछिको पहिलो सम्बोधन कङ्ग्रेसका सभापति गगन कुमार थापाको हुन्थ्यो भने काल्पनिक रूपमा के भन्थ्यो होलान्, रवि लामिछाने र बालेन शाहलाई कति घोष पेश गर्थ्यो होलान् अथवा के के गर्थ्यो होलान्, ओहो मान्छेहरू त्यसरी सोच्न थाले। तर रवि लामिछानेमा कुनै किसिमको उत्तेजना थिएन। अहिले पनि मलाई स्मरण छ, जति पटक मैले रवि लामिछानेलाई जेलमा भेटेको छु, यस्तो यस्तो अवस्थामा पनि मैले भेटेको छु रविजीलाई, उहाँको हेल्थ ठिक थिएन, उहाँको भिटामिन डी कमजोर मतलब कम भएको थियो। रवि लामिछानेलाई जति पटक मैले जेलमा भेटेँ, यस्तो अवस्थामा पनि भेटेँ, उहाँको स्वास्थ्य अवस्था खराब थियो, भिटामिन डी कम थियो, लिभरमा प्रब्लम आएको थियो, हाइपोटेन्सन ब्लड प्रेसरको उहाँ औषधि लिनुहुन्थ्यो, उहाँलाई राम्रोसँग खान मन लाग्दैन थियो र शरीर असाध्यै गलेको अवस्थामा थियो। तर त्यो बेलामा भेट्दा पनि रवि लामिछानेको न त मनमा, न त मस्तिष्कमा, न त रवि लामिछानेको फेसमा, अनुहारमा कुनै किसिमको आत्तिएको सङ्केत देखिँदैन थियो। त्यस्तो अवस्थामा पनि जेलभित्र रवि लामिछानेको अनुहारमा देखिएको त्यो मुस्कान अनि आँखामा देखिएको त्यो आत्मविश्वास देखेर म आफै छक्क पर्थेँ। कतिपटक मैले प्रश्न गर्थेँ, तपाईँभित्रको त्यो आत्मविश्वास चाहिँ कहिले पनि मैले घटेको देख्न पाइनँ। उहाँ भन्नुहुन्थ्यो, जब मान्छे सत्यमा हुन्छ नि सञ्जीवजी, ऊ कहिले पनि डग्दैन। हाँसी हाँसी यदि शत्रुहरूले गोली नै ताकेर ठोकेछन् भने पनि हाँसी हाँसी उसले छाती थापिदिन्छ, निधार थापिदिन्छ। त्यसैले मलाई डर लाग्दैन, एक इन्च पनि डर लाग्दैन। बाहिर विभिन्न किसिमका चर्चा हुन्थे, रवि लामिछानेको यस्तो, रवि लामिछानेको उस्तो, रविजी त असाध्यै टेन्सनमा होलान्, उस्तै मान्छे भए त आत्तिन्छ पनि।
रातारात कहिलेकाहीँ झङ्ल्याङ झुङ्लुङ पारेर लगाएको छ चितवनबाट पोखरा। घरमा कोही कहिले अन्तिम इच्छा सोधेको छ, कहिले आफ्नो लगेज बोक्न दिएको छैन, रातारात उठाएर लगाएको छ। माने एउटा टेरोरिस्टको लागि गरेको जस्तो व्यवहार ओली सरकारले त्यस बेला गरेको थियो। तर उहाँमा आत्मविश्वासमा एक इन्ची पनि 0.5% पनि कमी देखिँदैन थियो र अनुहारमा त्यो मुस्कान कहिले पनि घटेको मैले जेलमा देखिनँ, किनभने मैले पटक पटक उहाँलाई जेलमा गएर भेटेको छु। अघि हामीले एउटा उखान भनेका थियौँ, दुःखमा नआत्तिने। त्यो दुःखको क्षणमा पनि रवि लामिछाने कहिले पनि आत्तिएन, मेरो स्मरणमा छैन। र मैले क्रस चेकिङ पनि गरेँ, उहाँलाई भेटेर आउनेहरू जति पनि मेरा सम्पर्कका व्यक्ति थिए उनीहरूलाई मैले सोध्थेँ कस्तो पायो त, सेम कुरा मैले जस्तो महसुस गर्थेँ उनीहरूले पनि सेम महसुस गर्दथे, त्यस्तै महसुस उनीहरूको भन्ने थियो। त्यो त थियो दुःखमा नआत्तिएको रवि लामिछाने, जेलमा बसेको रवि लामिछाने अनि जेलमा बस्दा बिरामी परेको रवि लामिछाने। अब हामी चैत्र 4 गतेको रवि लामिछानेलाई स्मरण गरौँ। चैत्र 4 गते त्यो जेलमा बसेको रवि लामिछाने होइन, चैत्र 4 गते 182 जना सङ्घीय सांसद जितेको 182 सिटको पार्टीको सभापति हो रवि लामिछाने। त्यो रवि लामिछानेको सम्बोधनमा कुनै उत्तेजना थिएन, कुनै मातिएकोपन थिएन, शालीन थियो, गहन थियो अनि सबैलाई सजग गराउने खालको थियो। जब रवि लामिछानेको त्यो सम्बोधन आयो त्यसबाट हामीलाई के लाग्यो भने दुःखमा नआत्तिने अनि सुखमा नमात्तिने व्यक्ति नै जीवनमा अन्ततोगतो सफल हुन्छ, त्यही व्यक्ति असल हुन्छ अनि उसले संसार जित्दछ। त्यो झल्को रवि लामिछानेले हिजोको सम्बोधनबाट दिएका छन्। स्मरण गरौँ, रवि लामिछानेले भनेको म अहिले पनि स्मरण गर्न चाहन्छु। यो बिचौलियाको बिगबिगी छ, एउटा यस्तो ग्रुप छ, रवि लामिछानेले आफ्नो एक्सपिरियन्स सुनाएका छन्। जो कोही सरकारमा हुने बित्तिकै, जो कोही माननीय सांसद हुने बित्तिकै बिचौलियाहरू पुगिजान्छन् चाकडी र चाप्लुसी गर्नको लागि, र देश डुबाउने पनि तिनीहरूले नै हुन्। जब नेता अनि शासक, कतिपय कर्मचारीहरू जब त्यो बिचौलियाको चङ्गुलमा पर्छन् लोभी पापी मनका साथ, अनि सबै गडबड हुन्छ। त्यसैले आज हाम्रो देशमा यो खालको स्थिति आएको छ। रवि लामिछानेले हिजो त्यो शब्दभन्दा साँच्चै छोएको थियो। कतिपयले त सामाजिक सञ्जालमा हामी रोयौँ पनि भनेर लेखेका छन्। कुनै एउटा बिचौलियाको एक कप चिया खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झनुहोस्, आफ्नो छोरो चढाएर आज सदनमा आएकी छिन्। यो सुनौ।
कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा। यो सामान्य कुरा होइन। यो देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्। यो देशको परिस्थिति यस्तो छ कि सरकार बनेको बेलुकाबाट एउटा समूह सरकार ढाल्न सक्रिय रहन्छ।
रवि लामिछानेले आफ्नो अनुभवका आधारमा बिचौलियाहरूको बिगबिगी हुन्छ भनेर यो खालको सजग गराइरहेका थिए आफ्ना माननीय सांसदहरूलाई, आफ्ना पार्टीका माननीय नि सांसदहरूलाई। उनले त्यति मात्र भनेनन्, आँखाको पट्टी खोल्नु होला, छङ्ग भएर हिँड्नु होला। हिजो पुरानालाई जनताले 35-36 वर्ष सहे, अब हामीलाई सहँदैनन्, हामीलाई त्यो छुट छैन। 35-36 वर्ष होइन, 35-36 महिना पनि होइन, 35-36 दिन पनि हामीलाई सहँदैनन्। त्यस कारणले गर्दा सजग भएर जनताका लागि काम गर्नुहोला। यो पनि सुनौँ।
शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ। नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ।
सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा, पुराना दलमा ठुलो एउटा समस्या, आफू र आफ्ना छेउछाउकाले गरेको गल्ती कहिले पनि नदेख्ने, अरूलाई जहिले पनि धारे हात लगाउने। रवि लामिछानेले हिजो भनेका छन्, हामीसँग झन्डै 2/3 सङ्ख्या छ, सिट सङ्ख्या छ, भोलि त्यो सङ्ख्या घट्ला कि, भोलि हाम्रो सरकार नै अल्पमतमा पर्ला कि, त्यो हुँदैन।
जतिले बेइमान गर्छन्, जसले काम गर्दैन र गलत आचरण देखाउँछन् भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अब राइट टु रिकललाई स्ट्रङली त्यसलाई इम्प्लिमेन्ट गर्छ, कार्यान्वयन गर्छ र यो कुरालाई उनले बडा जोरदारका साथ भनेका छन्, राइट टु रिकल। यो हेरौँ।
सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रास्वपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ।
हो, सुखका बेलाका रवि लामिछाने यिनै हुन्। न कुनै उत्तेजना थियो, न उनी कहीँ मातिएका थिए। यही हो रवि लामिछाने, सुखका बेलाका रवि लामिछाने। अब हामी स्मरण गरौँ नेपाली कङ्ग्रेस, त्यसका सभापति गगन कुमार थापा। हुन त अहिले अब बाँकी कुरा चाहिँ अब भर्खरै मात्र हामीले जानकारी प्राप्त भएअनुसार बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले र डिपी अर्यालको बिचमा घनीभूत छलफल भएको छ। क्याबिनेटमा को को राख्ने, कसरी कामहरू गर्ने, यो खालको गृह कार्य सुरु भएको छ। त्यो आगामी दिनमा कस्तो खालको पर्फर्मेन्स हुन्छ त्यो कुरा हेरौँला। तर रविजीको दुःखमा नआत्तिने र सुखमा नमात्तिने यो घटनाक्रमसँगै अब हामी जोड्न चाहन्छौँ गगन कुमार थापा, कङ्ग्रेस सभापति। कङ्ग्रेस सभापतिले राजीनामा के लेखेका छन् भने प्रमुख कारणमा उनले प्रमुख कारणहरूमध्ये समयको सीमितता मुख्य कारण थियो, गगन कुमार थापाजीले लेखेको। तर गगन कुमार थापाजीले अब हुन त फिल्डमा जान्छु, म जनताका आवाज सुन्छु भनेका छन्। अब गगनजीले जनताका आवाज सुन्छन् कि तिनै आफ्ना वरिपरि समर्थक जुन कार्यकर्ताहरूले नै झुन्डले लिएर जान्छन्, त्यही झुन्डले ठाउँमा लान्छन्, तिनीहरूले फर्काउँछन्, तिनै झुन्डको कुराहरू सुनेर आउँछन्। त्यो चाहिँ अब गगनजीले के गर्छन् त्यो हेरौँला। तर गगन कुमार थापा आज जसरी समयको कुराहरू गर्दैछन्, गगनजी अनि नेपाली कङ्ग्रेसका एउटा तब्काले बुझ्दै नबुझेको, मान्दै नमानेको र त्यसलाई अहङ्कारको रूपमा लिएको विषय भनेको चाहिँ हामीलाई अहिले पनि लागिरहेको छ, जति हामी जिल्ला जिल्ला घुमेका छौँ, रवि लामिछाने विरुद्ध जसरी गगन कुमार थापाले नक्कली कागजहरू देखाए, यसको ठुलो राजनीतिक मूल्य चुकाउनु परिरहेको छ। मत परिणामबाट त्यसको जवाफ गगनजीको नेतृत्वको कङ्ग्रेसले पाएको एउटा प्रमुख कारण त्यो हो। गगनजीले जसरी रवि लामिछानेको विरुद्ध नक्कली कागज देखाउनको लागि उनी जुन उद्धत भए, त्यो ढङ्गबाट शेरबहादुर देउबाको घरमा डढेको पैसाको विषयमा गगन थापा बोलेनन्। यसरी गोलमोटल बोले, त्यो विषय पनि हामी जोड्नेछौँ। उनले त बोलेनन् बोलेनन्, कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा समेत त्यसलाई गोलमोटोल ढङ्गबाट नै बोलिरहेका छन्। यो जनताले हेरिरहेका थिए। यो कुरो अहिले पनि मेन्सन भएको छैन। अब हामीलाई विश्वास छ, अब गगन थापाजी फिल्ड जाँदै हुनुहुन्छ, कमी कमजोरी के हो, जनताको राय सल्लाह सुझाव लिन यो कुरा अवश्य पनि आउनेछ। यदि पब्लिकको सुन्नुभयो भने अघि हामीले भने जस्तै तिनै कार्यकर्ताको झुन्डसँग जाने, त्यही ग्याङसँग रुमलिने, त्यसैलाई सबै चिज ठानेर अगाडि बढ्ने हो भने यो सम्भव छैन। बुझ्नुहोला। ल त्यो त भयो भयो, सदनमा त त्यो भयो, एक किसिमले उहाँलाई यसले धेरै खालका असरहरू, नकारात्मक असरहरू गरिरहेका थिए। अब निर्वाचन अघि पनि जसले सिंहदरबार मौकामा जलायो, जसले मौकामा जेल तोडेर भाग्यो, रवि लामिछानेप्रतिको कटाक्ष, बालेन शाहप्रतिको कटाक्ष अनि रवि लामिछानेमाथिको कटाक्ष। यहाँनिर कर्णालीमा माओवादीले मान्छे मार्दै थियो, कोही कोही नक्कली शरणार्थीको कार्ड बनाएर विदेश जाने चटकेहरूले चटकका साथ देश बनाउँछु भनिरहेका छन्, फेरि कटाक्ष। अहिले पनि कङ्ग्रेसको नेतृत्वले रवि लामिछानेको विरुद्धमा जसरी बोलेको थियो त्यो चाहिँ जनताले पत्याएनन् भनेर आज पनि बुझ्न सकेको छैन। किनभने राजीनामा जुन भनेर कुरा आएको छ त्यसमा यी कुराहरू कहीँ कतै उल्लेख छैन, मात्र समयका कुरा, अब जनताको आवाज सुन्ने कुरा, गोलमोटल कुरा। र यो खालको एग्रेसिभपन, यो खालको उत्तेजना, यो खालको आत्मविश्वास, यो खालको डेलिभरी, डायलग डेलिभरी चाहिँ शेरबहादुर देउवाको घरमा जलेको पैसामा देखिएन, न त विश्वप्रकाश शर्मामा, न त गगन कुमार थापामा। गोल मोटोल आन्सर छ। कसरी चाहिँ हामी बताउँछौँ? सुरुमा रवि लामिछानेको विरुद्धमा गगन थापाले सदनमा बोलेको कागज बोकेर बोलेको फेरि स्मरणको लागि हामी देखाउँदैछौँ, एकैछिन हेरौँ।
समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्न उभिएको होइन। सम्मानित सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
गगन थापाको यो जोस अनि जाँगर रवि लामिछाने विरुद्धको कागज भन्दै देखाउँदा बडा गजबकै देखिएको थियो। तर यो जोस अनि जाँगर बुढा नीलकण्ठमा डढेको पैसाको विषयमा देखिएन। यही जोस र जाँगर कता हरायो? बल्ल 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 46 र 47 पछिको चाहे गगन थापा नै किन नहोस्, चाहे हाम्रो योभन्दा अघिका सभापति शेरबहादुर देउवा नै किन नहुन्, सबैका सम्पत्ति छानबिन हुन्छन्। ल हेर्नुहोस् कतिसम्म हामीलाई गोल मोटोल बनाएर जवाफ दिइएको छ अनि जनताले पत्याउँछन्। आफ्ना समर्थक कार्यकर्ताले बदलियो कङ्ग्रेस, बदल्छौँ देश भनेर उचाल्दैमा त पत्याउँदैनन् जनताले। परिवर्तनको महसुस हुनुपर्छ। जुन जोस अनि जाँगर सदनमा रवि लामिछाने विरुद्धको भन्दै देखाइएको कागजमा थियो गगनजी, त्यो जोस अनि जाँगर बुढा नीलकण्ठमा 3 दिनसम्म लागेर डढेको पैसाको विषयमा खै कहाँ हरायो जोस जाँगर? आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, बुढा नीलकण्ठमा 3-3 दिन लागेर जसरी पैसा डढेका कुराहरू आएका छन्, त्यसको सत्य तथ्य हामी निकाल्नको लागि पहल गर्नेछौँ। चाहे सम्बन्धित निकायमा होस्, चाहे जहाँसुकै जानु परोस्, हामी यसलाई छाड्ने छैनौँ। हामी सत्य तथ्य निकाल्नेछौँ र जति हामीले देखेका छौँ हेर्दा लाग्छ त्यो साँच्चैको पैसा हो। एआई भनेर फेरि पनि भुल्याउने, तपाईँहरूको पनि इन्टेन्सन त्यही हो। मुखले नबोल्ने व्यवहार त बडा स्लो देखियो, एनर्जी डाउन देखियो। खै जोस खै जाँगर, हामी प्रश्न गर्न चाहन्छौँ। जनताले हो यही प्रश्न गरेका थिए, त्यसको जवाफ आएन। त्यसको जवाफ कनी कुथी बल्ल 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 आयो, यस्तो आयो, गोल मोटोल आयो। त्यसैले मान्छेले के भन्न थाले भने आम पब्लिकले, गगनजीका समर्थकदेखि बाहेकले, केही बदलिएको छैन कङ्ग्रेस, पारा त्यही हो, पारा त्यही हो भन्दै त थिए, गाईगुई त हुँदै थियो। अब तीमाथि गगनजीले थप दिनुभयो रवि लामिछानेलाई फेरि गाली, नक्कली कार्ड बनाएको छ, चटके चटक भयो फेरि सुरु, सिंहदरबार जलाउने, जेलबाट भाग्ने। त्यो भइसकेपछि त्यति मात्र कहाँ, बालेन शाहलाई पनि कटाक्ष गर्नलाई छोड्नु भएन गगनजीले। मधेसमा त यस्तो भएको थियो त्यस बेला, हामी त केही ठाउँ घुमेका थियौँ, सबै रिसाएका थिए गगन थापासँग। के बोलिरहेको यो बेलामा ऊ मात्रै ठिक, ऊ चाहिँ के दुधले नुहाएको, अरू सबै फटा, बालेन शाह फटा, रवि फटा, अनि गगनजी चाहिँ ठिक। मान्छे कराउन थालिसकेका थिए त्यसै बेला। हामीलाई लागेको थियो जनमत घट्यो। यो सुनौ।
हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बिचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्, कम्तीमा नपत्याउँ। जसले भदौ 23-24 गतेको घटनाको अवमूल्यन गर्छ, त्यो हुँदै भएको होइन भन्छ, त्यो केवल षड्यन्त्र भनेर भन्छ, त्यहाँ युवाहरूको सहभागिता देख्दैन, त्यहाँ असन्तुष्टि व्यक्त भएको देख्दैन। त्यस्तै खतरनाक अर्को अतिवाद छ जो त्यो मौका छोपेर सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुईटै अतिवाद हिजो पनि देख्यौँ, भोलि पनि यो अतिवाद आउन सक्छ।
हो, गाली गलोच गर्ने, कटाक्ष गर्ने नेपालको सबैभन्दा यो राजनीतिको एउटा फोहोरी राजनीतिको एउटा पाटो, एउटा हाँगो यो पनि हो। जनताले यो चाहेका छैनन्। त्यसैले रवि लामिछानेको चैत्र 4 गतेको सम्बोधनले वाही वाही पाएको हो। गगनजी सधैँ कटाक्ष गर्ने, मानौ उहाँ मात्रै युवाहरूको नेता हो, उहाँ दुधले नुहाएको हुनुहुन्छ, उहाँ जति असल कोही पनि छैन, बाँकी सबै बेइमान छन् र अब आएका नयाँ पिँढीका युवाहरूमा पनि कुनै दम छैन, उनीहरूमा कुनै केही पनि छैन। यो खालको ईर्ष्याको राजनीतिले मान्छेले कहाँ पुर्याउँछ? र अहिले फेरि दुधको साँची बिरालो भन्छ क्या नेपालीमा उखान। गगन थापा र विश्वप्रकाश शर्माजीको त्यो पारा देखिँदैछ। गगन थापाले राजीनामा दिन चाहे, विश्वप्रकाशले रोके भन्ने समाचार त आयो आयो अहिले। तर बुढा नीलकण्ठमा डढेको पैसाको विषयमा पनि ताल त्यही छ विश्वजीको। कतिपयले त भन्दैछन् विश्वप्रकाश यति पढ्ने उ गर्ने, अलिकति दूरदर्शी पनि तापनि अपनाउने, यो पटकको निर्वाचनमा फागुन 21 को निर्वाचनमा म उठ्दिनँ भनेर माहौल पनि बुझे, यसरी किन खुरुखुरु पछि लागिरहेका छन्? कतिपयले यो प्रश्न उठाउन थालिसकेका छन् मार्केटमा, बजारमा। उहाँको पनि सेम ल्याङ्ग्वेज छ। जुन बेला रवि लामिछानेले राज्यले प्रतिशोध लियो भनेर हस्ताक्षर सङ्कलन हुँदै थियो, 42 लाखभन्दा बढीले हस्ताक्षर गरेका थिए, त्यसलाई समेत विश्वप्रकाशजीले सदनमा अन्डरमाइन्ड गरिदिनु भयो। के रे के रे के रे दबाब दिने रे, हस्ताक्षर गर्ने रे, कसका विरुद्ध हस्ताक्षर? स्कुलका विरुद्ध हो कि अस्पतालको विरुद्ध, कि अदालतलाई दबाब दिन खोजेको, के रे के रे के रे? उहाँ पनि बडा जोसिनु भयो। हस्ताक्षर गर्ने विषयलाई समेत उहाँले सदनमा उठाइदिनु भयो। यो हेरौँ,
के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभयो। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालत? त्यसैले सभामुख महोदय, अहिले जे भइरहेको छ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी सिक्ने क्रममा छौँ।
रवि लामिछानेको हस्ताक्षरको विषयमा यसरी बोल्ने विश्वप्रकाश शर्मा हिजो आज फेरि पनि अहिले कठघरा भन्ने एउटा कार्यक्रम छ, त्यसका प्रस्तोता छन् टीकाराम यात्री। उनले प्रश्न गर्छन् विश्वप्रकाश शर्माजीलाई, तपाईँका योभन्दा अगाडिका पार्टी सभापति अथवा शेरबहादुर देउवाको घरमा जलेको पैसा जसरी एआई भन्यो, तपाईँको धारणा के हो? बडा नरम तरिकाले उनले पनि जवाफ दिन्छन्, मेरो धारणा त्यही हो कि त घरपेटीले हो भन्नु पर्यो कि त सम्बन्धित निकायले अनुसन्धान गरेर बताउनु पर्यो। हिजो पनि मैले त्यही भनेको, आज पनि त्यही भन्छु, बस सक्यो। के रे के रे के रे पैसा एआई भन्ने रे, के रे के रे के रे त्यसलाई आम नेपाली जनताले पत्याउनु पर्ने रे। यो वर्ड, यो जोस चाहिँ विश्वप्रकाशजी तपाईँको कहाँ गयो? त्यो त हरायो। त्यो त रवि लामिछानेको विरुद्धमा मात्रै आउँदो रहेछ। गगनजीको पनि जोस त्यही बेला आउने, तपाईँको जोस पनि त्यही बेला आउने। हामीले टीकारामजीको त्यो भिडियो साभार गरेका छौँ, विश्वजीले दिएको जवाब कारणले गर्दा गगन कुमार थापाजीले कङ्ग्रेसको नेतृत्व गरे पनि आम पब्लिकले पत्याएनन्। गएको निर्वाचनमा भन्दा थुप्रै लाख मत कम आयो। अहिले तर्क आइरहेको छ गगन थापाजीका कतिपयले भन्छन् होइन, हिजो शेरबहादुर देउवाको नेतृत्वमा त को कोसँग मिलेर गठबन्धन गरेर निर्वाचन लडेको थियो कङ्ग्रेस, अहिले त हामी एक्लै छौँ। उनीहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कतिवटा दलसँग गठबन्धन गरेर लडेको थियो गएको फागुन 21 गतेको निर्वाचन, राजसभा त एक्लै लड्या हो त। अनि राजसभा एक्लै लड्दा हुने, अनि तपाईँहरू एक्लै लड्दा चाहिँ अनि यो चाहिँ के पर्वत पहाडै खस्छ त, आकाशै झर्छ, यो खालको तर्क पनि दिइरहेका छन्। र सबैभन्दा अर्को इन्ट्रेस्टिङ पार्ट छ राजीनामा पत्रको। गगनजी र विश्वजीको बिचमा एक्लै एक्लै भेट अनि त्यो खालको मिडिया ट्रायलको आशंका, त्यो प्रसङ्ग जोड्यौँ। अब हेर्नुहोस्, गगन थापाजीले दिए के राजीनामा, अब कार्य समितिको नेपाली कङ्ग्रेसको शुक्रबार दिउँसो 1 बजे बैठक डाकिएको छ। हेर्नुहोस् है, आफूसहित सबै पदाधिकारी पराजय भएपछि त्यसको चाहिँ जिम्मेवारी म लिन्छु भन्दै राजीनामा दिए भनेर अहिले सञ्चार माध्यम सामाजिक सञ्जालमा यो न्युज आयो, यो खबर हलिचली भयो। अब केन्द्रीय समितिको बैठकमा चुनावी समीक्षा हुँदैछ। सुन्नुहोस् है यसलाई ध्यानपूर्वक। नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको बैठकमा चुनावी समीक्षा गर्दैछ शुक्रबार दिउँसो 1 बजे। हो त अब चुनावी समीक्षामा पार्टी सभापतिको कतिको हो भूमिका, यो खालको पार्टी खुम्चिनुमा के हो उहाँको भूमिका छ कि छैन, उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भनेर भोलि उठ्नेछ यो आवाज। अनि त्यहाँ के हुनेछ, एउटा ठुलो तब्का निस्किनेछ, एउटाले भन्नेछ लिनुपर्छ, एउटा ठुलो जमात त्यहाँ केन्द्रीय सदस्यहरू निक्लिनेछन् र भन्नेछन् किन लिने, हाम्रो अहिले कङ्ग्रेसको पार्टी सभापति गगन कुमार थापा थिए र पो 38 सिट आयो त, अहिले शेरबहादुर देउवा भएको त 8 सिट पनि आउँदैन थियो, एमाले भन्दा पनि सानो झुर पार्टी हुन्थ्यो भनेर ठुलो आवाज निकाल्नेछन्। अनि त्यस्तै ताल परे यो राजीनामा पत्र, यो राजीनामा ढिसमिस पनि हुन सक्छ। फेरि अर्को मिडिया ट्रायल। हिजो शेरबहादुर देउवाजीले आफ्नै किसिमले अन्ट सन्ट कामहरू गरिरहने, गगनजीहरू विरोध गर्ने, यो भएन तरिका। देउवाजीको बडा मिठो ट्रिक थियो, ठिक छ, अफिसियल भनेको आधिकारिक भनेको त केन्द्रीय समिति होला नि, ल केन्द्रीय समितिमा चर्चा र बहस गरौँ न त भनेर देउवाजीले केन्द्रीय समितिको बैठक डाकिदिने। हेर्नुहोस्, अनि केन्द्रीय समितिमा गजब के, आधाभन्दा बढी मान्छे केन्द्रीय सदस्यहरू देउवाजीकै पक्षका हुने, अनि उनीहरूले गगन थापाजीहरूको कुरालाई अस्वीकृत गरिदिन्थे, कुरै खत्तम। यो ठिक भएन भनेर गगनजी विश्वजीहरूले भन्दाखेरिमा सबै आम नेपाली जनता र नेपाली कङ्ग्रेसले चाहिँ गगन थापा र विश्वप्रकाश शर्माको समर्थन गर्थे। अब आज त्यो घटना उल्टिएको छ। विशेष महाधिवेशनबाट बनिएका केन्द्रीय सदस्यहरूमा अत्याधिक मात्रामा गगन थापा र विश्वप्रकाशका नजिकका व्यक्तिहरू केन्द्रीय सदस्य छन्। त्यही हुनेवाला छ, घटना दोहोरिनेवाला छ। पात्र परिवर्तन भयो तर संस्कार कङ्ग्रेसमा परिवर्तन नहुन पनि सक्छ। अब त्यही होला, गगन थापाजीका पक्षधरका केन्द्रीय सदस्यहरूको सङ्ख्या धेरै होला, अनि किन दिने राजीनामा, पर्दैन दिन, नैतिक के प्रश्न हाम्रो सभापतिलाई गर्ने, हिजो बिगार्ने तिमीहरू, यो त उठ्नेवाला छ, ठुलै डिस्कस हुनेवाला छ। हो, त्यसैले हामीले भनेको यो जुन राजीनामा भनेर आइरहेको छ यो राजीनामा स्वच्छ छैन। जसरी रविजीको सम्बोधनमा एउटा स्वच्छता देखे पब्लिकले, तपाईँको राजीनामालाई त्यति स्वच्छता राजीनामाभित्र देखेका छैनन्, कता कता दूषित गनाएको जस्तो देखिएको छ। त्यसैले हामीले भनिरहेका छौँ कि अहिलेको अवस्थामा राजीनामा गर्ने जुन कुरा आएको छ यो कुनै इस्यु होइन। अहिले पनि एउटा आशंका छ, जब रवि लामिछानेको यत्र तत्र जताततै चर्चा हुन थालेपछि नै किन आयो राजीनामा, त्यसै दिन किन आएन, चैत्र 4 गतेभन्दा अगाडि किन आएन भन्दा जब रवि लामिछानेको जताततै माइलेज पाउन थालेपछि अब गगन थापाले राजीनामा दिए अरे भनेर समाचारहरू आएपछि त्यसलाई केही न केही ब्यालेन्स गर्छ कि छेक्छ कि भन्ने हेतुका साथ आएको हुन सक्छ भनेर पनि समीक्षा भइरहेको छ। त्यहाँसम्म तिकडम चल्छ। अब यो तिकडमवाला राजनीति चल्दैन नेपालमा, कसैको पनि चल्दैन, इभन राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चल्दैन। जनता बेवकुफ छैनन्, जनता असाध्यै सजग भइसके। अब कुनै पनि नेता वा दलले नेपाली जनतालाई बेवकुफ भन्ठाने अथवा बेवकुफ बनाउने कोसिस गर्यो भने अब सक्दैनन्। यो कन्फर्म कुरा हो, यसमा कन्फ्युजनमा कोही पनि नबस्नु होला। जे हो स्वच्छ तरिकाले गर्नु होला, ट्रान्सपरेन्ट गर्नु होला। यसमा कुनै किसिमको जनतालाई गुमराहमा राखेर हामीले यो र त्यो गर्दाखेरि भइहाल्छ नि भनेर यदि हामीले सोच्न थाल्यौँ भने यसलाई जनताले पत्याउनेवाला छैनन्। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। आज्ञा दिनुहोस्, नमस्कार।